भ्रष्टाचारमा लिप्त हुँदै जेनजी सरकार, 50 करोड नतिर्नेलाई मन्त्री खरेलको साथ। 50 करोड बक्यौता नतिरेको क्लासिक टेकलाई सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले नियम विपरीत विशेष सुविधा दिन खोजेको पाइएको छ। सुशासन कायम गर्ने भन्दै गठन भएको जेनजी सरकारका मन्त्रीले नै गैर कानुनी रूपमा चलिरहेको कम्पनीलाई संरक्षण गरेको भन्दै मन्त्री खरेलको चौतर्फी आलोचना सुरु भएको छ। इन्टरनेट सेवा प्रदायक क्लासिक टेकले सरकारलाई 50 करोड रुपैयाँ बुझाउन बाँकी छ। सो रकम किस्ताबन्दीमा बुझाउन पाउने गरी मन्त्री खरेलले मन्त्री परिषदमा प्रस्ताव लैजाने तयारी गरेका छन्, जबकि यस्तो सुविधा यसअघि कुनै पनि इन्टरनेट सेवा प्रदायक कम्पनीले पाएका छैनन्। नेपाल दूरसञ्चार प्राधिकरणले बक्यौता नतिर्ने कम्पनीहरूको लाइसेन्स खारेज गर्ने गरी गत मङ्सिरमा 35 दिने सूचना जारी गरेको थियो। तर मन्त्री खरेलको दबावमा प्राधिकरणले यो सूचीबाट क्लासिक टेकलाई भने हटाएको छ। त्यति मात्र नभई क्लासिक टेकलाई नियम विपरीत 2079-80 सम्मको अवधिमा 77 करोड 28 लाख रुपैयाँ विदेश लैजाने छुट समेत नियामक दूरसञ्चार प्राधिकरणले दिएको छ। यसमा मन्त्री खरेललाई प्राधिकरण अध्यक्ष भूपेन्द्र भण्डारीले पनि साथ दिएका छन्। सञ्चार मन्त्रालय स्रोतका अनुसार क्लासिक टेकले प्रधानमन्त्री समेतलाई सम्बोधन गर्दै किस्ता सुविधा माग गरेको छ। मन्त्री खरेल यो मागलाई मन्त्री परिषदमा लगेर निर्णय गराउने प्रयास गरिरहेका छन्। प्राधिकरणका प्रवक्ता मेन प्रसाद अर्यालका अनुसार विभिन्न शीर्षकका बक्यौता नतिर्ने कम्पनीहरूको लाइसेन्स खारेजीको प्रक्रिया अघि बढाउने तयारी छ। तर मन्त्री खरेल र प्राधिकरणका अध्यक्ष भण्डारीको संलग्नतामा क्लासिक टेकलाई भने कारबाहीबाट उन्मुक्ति दिएर अरू कसैले नपाएको सुविधा दिन खोजिएको छ। मन्त्री खरेलले विद्युतको ट्रङ्क लाइन विवादमा किस्ताबन्दी सुविधा दिए जस्तै क्लासिक टेकलाई पनि सहजीकरण गर्न सकिने तर्क गरेका छन्। तर क्लासिक टेकको लाइसेन्सको म्याद सकिएकाले विद्युतमा दिइएको जस्तो किस्ता सुविधा दिनै नमिल्ने कुरा भने मन्त्री खरेलले नजरअन्दाज गरेका छन्। क्लासिक टेकको ग्राहकलाई इन्टरनेट सेवा उपलब्ध गराउने लाइसेन्सको म्याद सकिएको करिब 5 महिना पुगेको छ। यो कम्पनीले बक्यौता नतिर्दा ब्यान्डविथ आयात गर्ने लाइसेन्स नवीकरण भएको थिएन, त्यसैले एनसेलबाट ब्यान्डविथ खरिद गर्दै आएको थियो। तर 30 करोड रुपैयाँ भन्दा बढीको बिल नतिरेको भन्दै एनसेलले क्लासिक टेकसँगको सम्झौता तोडिदिएको छ। क्लासिक टेकका सञ्चालक प्रमेश खरेल र मन्त्री जगदीश खरेलबीच नजिकको सम्बन्ध रहेको छ। प्रमेश खरेलको स्थायी ठेगाना र मन्त्री खरेलको पुर्ख्यौली घर काभ्रेको खरेल थोक हो। केही साता अघि उनीहरू कुलपूजाका लागि सँगै खरेल थोक पुगेका थिए। गैर कानुनी रूपमा चलिरहेको एक इन्टरनेट कम्पनीलाई जेनजी सरकारका मन्त्रीले दिएको संरक्षण निकै शङ्काको विषय बनेको छ। हिजो आफू पत्रकार हुँदा सत्तामा बस्नेहरूलाई तीखा तीखा प्रश्नको प्रहार गर्ने जेनजी सरकारका मन्त्री खरेल आज आफू सत्तामा हुँदा सत्ता दुरुपयोगको दलदलमा फँसेका छन्।